नमस्कार, म हरि। म आज हजुरहरूको समक्ष आएको छु दोहा कतारको सनैया भन्ने ठाउँमा। आज म र मेरो एउटा साथी क्यामराम्यान विवेक भुजेल आउनु भएको छ।
हेलो नमस्कार मेसेन्जर नेपाल, मेरो नाम हो विवेक भुजेल, म झापाबाट हो। म हरिबहादुरको हरिको साथी हो।
यहाँ अब साहन्याको अब 43 होइन, 43मा आएको छु होइन।
दाइ मास्क खोल्नु भन न।
यता अब दाईलाई चाहिँ अब यसो दुःख गर्दाखेरि अब उहाँको चाहिँ परिचय अब दिउँ भनेर यसो सोधपुछ गरौँ भनेर यस्तो आएको छु होइन।
मेरो नाम चाहिँ खास सन्त खवास हो, तर मान्छेले प्रायः चिन्नु भनेको सुरेश खवास भनेर चिनिन्छ।
हजुर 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 हजुर
म कतर आएको लगभग 3 वर्ष भइसक्यो है। एल1 कम्पनीमा परेको छु,
केही छैन, कार्ड।
L1 कम्पनीमा परेको छु। जेसुकै होस्, मलाई सप्लाई भए पनि म राम्रो छु, म राम्रो कमाइरहेको छु होइन। महिना महिना सेलेरी दिइरहेछ। र अर्को कुरा, L1 कम्पनीले हामीले गुनासो गर्न मिल्दैन। खानापिना सेलेरी भनेको टाइममा दिइरहेछ, हामीले त्योभन्दा पेट पुग्छ के पनि छैन। र म यहाँ 2-3 वर्ष भइसक्यो, दुईवटा नानीको मैले बिहा पनि गरेँ, राम्रोसँग गरेँ।
हजुर हजुर।
मेरो खुबी लाग्यो कि मैले यति गरेँ भनेर मैले गर्व गर्छु L1 कम्पनीलाई होइन।
यस कम्पनी चाहिँ
र अर्को कुरा के छ भन्दाखेरि, मैले एउटा सानो तिनो व्यापार उठाएको छु। यो चटपटे सटपटे यसो नास्ता खाना पाइन्छ कि भनेर उठाएको। मतलब फ्राइडे फ्राइडे हाम्रो छुट्टी हुन्छ, छुट्टी गरेर रुममा बस्नुभन्दा त अलिकति दुई पैसा हुन्छ कि भनेर मैले त्यो गर्न खोजेको हो होइन।
हजुर यहाँ सुन्नु है।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ जे होस् आफ्नो सेलेरी घर पुग्छ, चटपटे बेचेर मलाई अलिकति यसो फोन गर्न के नास्ता खान पुग्छ हजुर, मलाई के नास्ता खान पुग्छ होइन। यति नै हो मेरो होइन।
यो यहाँ हजुर होइन, हजुर चाहिँ आएको यहाँ चाहिँ अब 3 वर्ष हुन आँटिसक्यो, 3 वर्ष हुन आँटिसक्यो।
यहाँको इन्जिओ भनेको मेरो यति नै हो।
अब हजुरले चाहिँ जे होस् अब पार्ट टाइम चाहिँ जब गर्नुहुन्छ। यो पार्ट टाइम मतलब अब कम्पनीमा काम गर्दा गर्दै अब यो चाहिँ पार्ट टाइम होइन।
पार्ट टाइम त मैले अघि भनिसकेको थिएँ हजुरलाई।
हजुर हजुर भन्नुभयो। र पहिले यो कतारभन्दा हजुर कहीँ जानुभएको थियो?
म योभन्दा अगाडि म दुबई गएको थिएँ, 5 वर्ष बसेर आएको थिएँ। हामी दाजुभाइ सँगै एउटा कम्पनीमा थियौँ, इलेक्ट्रिकसँग।
ए हजुर हजुर
तर त्यहाँनिर मैले त्यहाँ पनि 1100 सेलेरी भएको थियो मेरो।
हजुर
तर म त्यहाँ नबसेर म घर फर्किएँ।
हजुर।
हामी दुई दाजुभाइ हो, दाइ अझै पनि दुबईमा हुनुहुन्छ, बिचरा दुःख गरिरहेछ होइन। जे होस्
यहाँ सुन्नुहोस् दाइ,
दुःखको जिन्दगी हाम्रो गइरहेछन्।
यहाँ सुन्नुहोस् दाइ, अब त्यहाँ अब दाइ अहिलेसम्म त्यही कम्पनीमा बसिरहेको छ होइन, र हजुर चाहिँ के प्रब्लमले आउनुभयो र होइन, के कमाइ नै थिएन कि त्यहाँ होइन, के कसो अब हुन्छ होइन प्रब्लम होइन?
के कमाइ भन्दा पनि म कमाइको कुरा म गर्दिनँ।
हजुर
पैसा भनेको हामीसँग प्रष्ट छ,
हजुर
हामी धेरै पैसा कमाए। म ट्र्याक्टर 18 वर्ष कुदाएको मान्छे हो गाउँघरमा, मसँग लाइसेन्स बकाइदा छ, हेर्ने भए म यहीँसँग म लाइसेन्स पनि देखाइदिन्छु।
हजुर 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 पर्दैन हजुर, ट्र्याक्टर पनि कुदाउनु भयो।
तर मैले यहाँ गाडी कुदाउन लहर गरेको होइन, म सङ्घर्ष गर्न खोज्छु, मेहनत गर्न खोज्छु, साथीभाइले म हेल्प गर्न खोज्छु।
हजुर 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 हजुर
मेरो धारणा त्यो हो। कोही मान्छे दुःखी छ भने त्यसलाई म कसरी त्यसलाई सेवा गर्ने अथवा त्यसलाई सहयोग कसरी गर्ने, म त्यो आधारमा जान्छु।
हजुर हजुर
मलाई सम्पत्ति कमाएर होइन। मेरो 3टा छोरी छ, 3टा छोरीको 2टा छोरीको बिहा भइसक्यो, एउटा कान्छी छ। हाम्रो दाजुको 2टा छोरी, दाजुको 2टा छोरीको बिहा भइसक्यो। हाम्रो परिवारमा एउटा छोरी छ, त्यो छोरीलाई हेरेर नि हामी छोरा छैन, हामी छोरीलाई हेरेर नि हामी परिवार ढाकेको छौँ। तर हामीलाई यति चाह लाग्छ कि मान्छेले छोरा किन जन्माइनेछ दाजुभाइले भन्ने, तर मलाई यस्तो लाग्दैन।
हजुर
छोरा र छोरी भनेको एउटै हो।
अरू मान्छेले गुनासो गरिरहेको एउटै हो।
किनकि मलाई त्यो लाग्छ कि म यो विषयले मेरो घर परिवार पनि हेरोस्, साथीभाइ पनि हेरोस्, हाम्रो दाइभाइ पनि हेरोस्। तर हामीले इतिहास गऱ्यो कि वास्तव हो। अहिले पनि म जवान छु, म बच्चा जन्माउन सक्छु, तर म किन गर्दैन त्यस्तो काम।
किनभने हामीलाई पुगिसरी भएको छ। हामी यति नै नानीलाई हुर्काउँदा, पढाउँदा, लेखाउँदा।
र मेरो यो YouTube channel Nepal YouTube channel